पछिल्लो समय केन्द्र सरकार हुँदै स्थानीय तहसम्म भ्रष्टाचारको जालो फैलिँदै गइरहेको छ। मंगलबार मात्रै स्याङ्जाको अर्जुनचौपारी गाउँपालिकाका तत्कालीन अध्यक्ष दीर्घनारायण अर्याल, प्रमुख प्रशासकीय अधिकृत पूरन गुरुङ, उपभोक्ता समितिका अध्यक्षसहित 12 जना विरुद्ध गैरकानूनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन अध्यक्ष अर्याल र तत्कालीन इन्जिनियर नवीन थापा विरुद्ध 35,39,331 रुपैयाँ 65 पैसा बिगो दावी गर्दै मंगलबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अर्जुनचौपारी गाउँपालिका वडा नम्बर 1 को आर्थिक वर्ष 2075-76 र आर्थिक वर्ष 2076मा स्थानीय बजार क्षेत्रको ढलान बाटोमा गुणस्तरहीन कार्य गरेको उनीहरूमाथि आरोप छ। अख्तियारले गरेको अनुसन्धानका क्रममा आर्थिक वर्ष 2075-76मा अर्जुनचौपारी गाउँपालिकाबाट कार्यान्वयन भएको गाउँपालिका सदरमुकाम व्यवस्थापन आयोजनाको providing mixing and pouring machine mix concrete आइटमको सबै ठाउँको ढलान भत्की 27,05,011 रुपैयाँ 7 पैसा बराबरको क्षति भएको निष्कर्ष निकालेको छ।
nepalkhabar.com।